कक्षा ७ सुनाइ पाठ ६ कृषि मल। कृषि मल बाली नालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। बाली नालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। खेतबारीमा बाली नालीलाई हुर्काउन र धेरै उत्पादन लिन कृषि मलको उपयोग गरिन्छ। यसको उचित प्रयोगबाट बोट बिरुवा सप्रन्छन्। कति जमिनमा कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान किसानलाई हुनुपर्छ। माटो, पानी र मल सबै कुरा मिलेको जमिनमा बढी उब्जनी हुन्छ। यसका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो, घाम पानी आदिको आवश्यकता पर्छ। मानिसलाई पौष्टिक आहारको आवश्यकता परे जस्तै बोट बिरुवालाई मलको खाँचो पर्छ। प्राङ्गारिक र रासायनिक गरी कृषि मल दुई प्रकारका हुन्छन्। गाईबस्तुको मलमूत्रबाट घरमा नै बनाइने मल प्राङ्गारिक मल हो। प्राङ्गारिक मल पात पतिङ्गर तथा सडे गलेका फोहोर कुहाएर पनि बनाउन सकिन्छ। यस मलको प्रयोगबाट माटाको उर्वरा शक्ति बढ्नुका साथै उब्जनी पनि बढ्छ। यो मलको प्रयोगबाट उत्पादन भएका कृषि बाली स्वास्थ्यका हिसाबले स्वस्थकर मानिन्छ। विभिन्न रसायनको प्रयोग गरी कल कारखानाबाट उत्पादन गरिने मल रासायनिक मल हो। उत्पादन बढी लिन र रासायनिक मलको प्रयोग गरिन्छ। यस मलको बढी प्रयोगले माटाको उर्वरा शक्ति घटाउँछ। त्यसकारण हामीले रासायनिक मलको तुलनामा प्राङ्गारिक मलको प्रयोगमा जोड दिनुपर्छ। कक्षा ७ सुनाइ पाठ ६ कृषि मल। कृषि मल बाली नालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। बाली नालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। खेतबारीमा बाली नालीलाई हुर्काउन र धेरै उत्पादन लिन कृषि मलको उपयोग गरिन्छ। यसको उचित प्रयोगबाट बोट बिरुवा सप्रन्छन्। कति जमिनमा कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान किसानलाई हुनुपर्छ। माटो, पानी र मल सबै कुरा मिलेको जमिनमा बढी उब्जनी हुन्छ। यसका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो, घाम पानी आदिको आवश्यकता पर्छ। मानिसलाई पौष्टिक आहारको आवश्यकता परे जस्तै बोट बिरुवालाई मलको खाँचो पर्छ। प्राङ्गारिक र रासायनिक गरी कृषि मल दुई प्रकारका हुन्छन्। गाईबस्तुको मलमूत्रबाट घरमा नै बनाइने मल प्राङ्गारिक मल हो। प्राङ्गारिक मल पात पतिङ्गर तथा सडे गलेका फोहोर कुहाएर पनि बनाउन सकिन्छ। यस मलको प्रयोगबाट माटाको उर्वरा शक्ति बढ्नुका साथै उब्जनी पनि बढ्छ। यो मलको प्रयोगबाट उत्पादन भएका कृषि बाली स्वास्थ्यका हिसाबले स्वस्थकर मानिन्छ। विभिन्न रसायनको प्रयोग गरी कल कारखानाबाट उत्पादन गरिने मल रासायनिक मल हो। उत्पादन बढी लिन र रासायनिक मलको प्रयोग गरिन्छ। यस मलको बढी प्रयोगले माटाको उर्वरा शक्ति घटाउँछ। यसकारण हामीले रासायनिक मलको तुलनामा प्राङ्गारिक मलको प्रयोगमा जोड दिनुपर्छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।